म यो सिटीबाट निस्किनको लागि पुरै कन्फ्युज भइरहेको छु। आनन्दको ठाउँमा आइपुगेँ वरिपरि। यो चाहिँ मैले रोडमा कति ठाउँमा देखेँ कि यो न पेट टन्न भरिने। यहाँ चाहिँ उखुको यसरी टुक्रा टुक्रा बनाएर राख्नु।
लिली पान।
हँ?
लिली पान।
यहाँनिर एकचोटि बास माग्छु म।
ओके।
Okay this.
कौवे।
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 यो चाहिँ मैले अब अलिकति दिनुभएको छ, म खाँदिनँ खाँदिनँ भन्दै थिएँ अलिकति। म यो सिटीबाट निस्किनको लागि पुरै कन्फ्युज भइरहेको छु। यत्रो ठुल्ठुलो फ्लाइओभर छ नि, कहाँबाट घुमाएर कहाँ लगिदिन्छ भने। रोड पनि कति हो। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 28 अप्रिलको दिन म छु हानोई प्रोभिन्सको यो बिन भिन भन्ने ठाउँमा छु। बिन भिन। And welcome back to my channel. अलिअलि सिटी छोड्न लागेको छु। धेरै ठुलो छ हानोई एकदमै। वारिपारी बल्ल बल्ल 10 किलोमिटर जति कभर गरेको छु। अझै सिटी चाहिँ छोडेको छैन मैले। म चाहिँ यो गल्ली गल्लीको बाटो अलि राइडिङ गरिरहेको छु। उता अलिकति मेन हाइवे छोडेर यहाँनिर शान्ति खोज्दै आएको म। बिहानको खाजा खाइसकेँ। एकदमै लाओसको याद दिलाउने नुडल्स थियो त्यो, यस्तो मिठो, त्यसमाथि अन्ली 20,000। सबै ठाउँमा यस्तो भइदिएको भए कति राम्रो हुन्थ्यो त। अहिले म हानोई प्रोभिन्स छोड्दैछु। यहाँबाट अलिकति अगाडिबाट अर्को प्रोभिन्स सुरु हुन्छ, जुन म तल मेन्सन गर्छु। यहाँबाट बोर्डर छ, भियतनाम र चाइनाको बोर्डर छ। अराउन्ड 290 किलोमिटर छ अराउन्ड। एकदमै एक्साइटेड छु म चाइना छिर्नको लागि। Let's see how it goes. बल्ल अलिकति अहिले गाउँतिर आएको छु, तर पनि रोड चाहिँ अझै क्राउड नै छ। ट्रकहरू बाइकहरू टन्न आइरहेछ अझै। ओहो, तर जे होस् आनन्दको ठाउँमा आइपुगेँ। वरिपरि घरहरू देख्दा देख्दा दिक्क लागेको थियो, बल्ल हरियाली ठाउँमा आइपुगेँ। पानीको कमी भएर होला खुट्टा एकदमै दुखिरहेछ, धेरै नै दुखिरहेछ खुट्टा चाहिँ। त्यसपछि यो मैले नयाँ किनेको, मेरो त्यो दुइटै हरायो कि, एउटाको चाहिँ डोरी चुडियो अनि एउटा चाहिँ हरायो, खस्यो भनौँ न। अनि यो चाहिँ राम्रो खालको रहेछ, एकदमै राम्रो। दुइटा दुइटा छ पछाडि त्यो कभर छेक्ने कभर, राम्रो छ एकदमै। यहाँनिर एउटा होटलमा खाना खान आएको, यहाँनिर चाहिँ खाना रहन्छ कि। अनि यो जुन छ नि, यो मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो। यो कत्रो ठुल्ठुलो हो नि, यो बनाएको चाहिँ के को हो थाहा भएन, तर कत्रो ठुल्ठुलो। यो चाहिँ पापड जस्तो छ। यो चाहिँ मैले रोडमा कति ठाउँमा देखेँ कि यो अलि अगाडिबाट देखाउँछु म। ल यस्तो खालको कत्रो ठुल्ठुलो, योभन्दा पनि ठुल्ठुलो हुन्छ कि, बाटोभरि बेच्न राखिरहेको हुन्छन् होइन। यो चाहिँ एकदमै ठुलो। अनि मैले यहाँनिर एउटा जुस खाएको थिएँ। अहिले के समस्या आइरहेको छ भने मसँग एकदमै पैसाको अहिले एकदमै कम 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 हुँदै गइरहेको छ कि। अनि जति पनि पैसा छ त्यो नेपालको ब्याङ्कमा छ। अनि त्यसपछि नेपालको अब नेपालबाट कुनै पठाउने कुनै अप्सनै रहन्छ कि, वेस्टर्न युनियन यताबाट यताउतिबाट कुनै पनि अवस्थामा चाहिँ यहाँनिर पैसा पठाउन मिल्दो रहेनछ के। त्यही नै चाहिँ अलिक घाटा लागिरहेछ। जति आफूले बोकेर हिँडेको हो त्यति मात्रै खर्च गर्नुपर्ने। यो चाहिँ एकदमै असुविधाजनक के। यो चाहिँ इन्डियनहरूलाई त कति सजिलो हुन्छ होला, आफ्नै एटिएम नै चल्छ होला सायद संसारभरि नै। त्यही भएर त मोजले घुम्छन् नि। हाम्रो त लिमिट हुन्छ, लिमिट कति अहिले त कति $2500 मात्रै होला अब लोड गर्न पाइने। अनि त्यसपछि फेरि त्यो कार्डमा लोड पनि गर्न पाइँदो रहेछ के, जति बोकेर हिँड्यो त्यति। अब एक दुईवटा देशलाई मात्र पुग्ने पैसा छ मसँग, त्यही भएर एकदमै लो लोमा अलिक घुमिरहेको छु। अनि हेर अहिले त्यही भएर आफूलाई अलिकति विक फिल गरिरहेको छु कि।
अप्सनै कुनै पनि अप्सन छैन रहेछ कि, मतलब नेपालबाट यताबाट पैसा पठाउने। अनि मैले चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको थियो मलाई नेपाल उता विदेशबाट। अनि त्यसपछि मैले चाहिँ के सोचिरहेको थिएँ भने नेपाल यहाँनिर कोही नेपालीहरू भेट्यो भने चाहिँ म उहाँहरूको नेपालको ब्याङ्कमा पैसा हालिदिन्छु अनि म यता लिन्छु भनेर सोचिरहेको थिएँ। दुईजना नेपाली दाईहरू भेटेँ, तर उहाँहरूको चाहिँ स्यालेरी नै आउने टाइम भएको छैन रहेछ के त्यस्तो। त्यही भएर अलिकति अप्ठ्यारो छ, यो चाहिँ अलिकति अप्ठ्यारो छ अहिलेलाई। अहिले म यो दोङ रिभर क्रस गर्दैछु, जुन बाक्निन प्रोभिन्समा पर्दछ। यहाँ देख्न सक्नुहुन्छ यत्रो ठुलो पुल बनाएको छ नि, कस्तो विकास हो भियतनाम त। आम्मामामा कस्तो ठुल्ठुलो पुलहरू हो, नर्मल बाटोमा पनि कति ठुल्ठुलो पुलहरू के। र यो पुरै एरिया चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि अनि यो पनि पुरै एरिया पुरै यो यत्रो नदीले कभर गरेको रहेछ। यहाँनिर तलतिर खेतीहरू पनि भइरहेछ। कस्तो यो टापु जस्तै छ नि यो ठाउँ त। र म यहाँबाट जाँदैछु हालोङ भन्ने ठाउँ जाँदैछु। 98 किलोमिटर छ। आज मैले 50 किलोमिटर कभर गरिसकेँ, बल्ल 11 बजेको छ। आज म एकदमै सुपर फास्ट एक्सप्रेस। अहिलेको त्यो खाना थियो नि, त्यो एकदमै कस्तो न पेट टन्न भरिने, त्यो मासु पनि के हो के हो दिक्क लाग्दो, खालि पानीमा मात्रै उमालेको। खानाको त यस्तो नेपाली खाना त एक महिना लगातार खाना पाए नि हुने नि। यस्तो यत्रो 6 महिना भइसक्यो मैले ट्राभल गरेको होइन, तैपनि अझै पनि मस्तिष्कमा यही नेपाली खाना नेपाली खाना मात्रै छ के। यहाँको खाना त मलाई के भएको छ भएको छ, सायद हरेकको यस्तै हुन्छ होला, जसरी नेपाली खाना नै चाहिने। त्यसलाई मैले कति 50,000 रुपियाँ तिरेँ, महँगो नि कति महँगो लागिरहेछ आजकल त। त्यसपछि यो पानीको 10,000 रुपियाँ, 15,000 भन्नुभएको थियो, मैले 10,000मा दिनु भनेर भने 10,000। यहाँनिर एउटा के हुने भने नि, यो सुर्ती भयो होइन, यो सुर्ती हो कि के हो, अनि त्यसपछि यसमा हालेर तान्न पाइने कि, यो चाहिँ फ्रीमै हुने। यहाँनिर केही खायो कि यो सुर्ती त्यो चाहिँ जस फ्रीमै खान पाइने कि, त्यो चाहिँ। खानाले चाहिँ एकदमै प्रब्लम दिइरहेछ, न पेट टन्न हुन्छ है। मेरो के अरे विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ नेपाली खाना नै खानुहुन्छ कि अरू खाना खानुहुन्छ कि नेपाली खाना नभइकन हुँदै हुँदैन? Let me know है त, कि मलाई मात्रै यस्तो भएको हो कि सबैलाई यस्तै हो? पेट टन्न हुनको लागि त नेपाली खाना नै चाहिन्छ क्या, दाल भात तरकारी नै चाहिन्छ पेट टन्न हुनको लागि त। अरू खाएर त मलाई त पेट टन्न नै हुँदैन। हावा त एकदमै जोडले लागिरहेछ भने यो म सी साइड जाँदैछु त्यही भएर होला कि सायद यस्तो हावा लागिरहेछ नि, चलाउनै सकिरहेको छैन, यस्तो गाह्रो गरी यो चलाइ उयो गरिरहेको छु, ठेलिरहेको छु। यहाँ चाहिँ उखुको यसरी टुक्रा टुक्रा बनाएर राख्नु भएको छ, उखुको यसरी। अनि यहाँ चाहिँ काट्दै हुनुहुन्छ के यो रहेछ भुइँ कटर। Thank you, यस्तो रहेछ, thank you. टुक्रा टुक्रा बनाएर यसरी, मेरो त दाँतले टुक्नै हुँदैन, भाँचिन्छ क्या दाँतै। कति राम्रो छ कि रोड साइड, यतापट्टि खेत यतापट्टि नि खेत यस्तो। त्यहाँनिर मान्छेहरू पुरै औषधि हालिरहेछन् धानमा। कत्रो ठुलो यत्रो ठुलोमा बने खेती गरिरहनु भएको छ। अनिखेर हातले बिस्तारै बिस्तारै औषधि हाल्दै हुनुहुन्छ। कति टाइम लाग्छ होला कि, त्यत्रो छ। आमामा।
तर रोड चाहिँ दामी के, ठाउँ चाहिँ एकदमै पर्फेक्ट, कस्तो राम्रो। यो गाडी यो भिनफास्टको गाडी रहेछ। यो भिनफास्ट भनेको चाहिँ भिन भन्ने एउटा कम्पनी छ यहाँ भियतनाममा। त्यसले चाहिँ कारहरूदेखि लिएर इलेक्ट्रिक कारहरू अनि त्यसपछि सपिङ मलहरू अनि अपार्टमेन्टहरू छ कि। त्यो भिन कम्पनी चाहिँ यहाँ भियतनामको एकदमै फेमस कम्पनी हो, भिन ग्रुप। अलिकति भित्र आएर म यो डिटेलमा देखाउने कोसिस गर्छु। पुरै साइड साइडमा चाहिँ सानो कुलो बनाउनु भएको छ। यस्तो हावा लागिरहेछ नि एकदमै। हेलो, सिन्चाओ सिन्चाओ।
Hello. À, Lý bạn.
ओहो, This
À. Ừ.
ओ यस्तो खालको औषधि हुने रहेछ यो चाहिँ। Okay, this and water and okay okay.
À. Ừ. Thì chị đã này à?
Is com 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 com.
Ừ. Ừ. Ừ.
Okay, यो चाहिँ राइस खेती रहेछ। Nepal, yeah
À, đi pan à? À, Lý Lý pan à? Lý Lý pan.
Nepal Nepal.
Đi pan à? Ờ.
I'm going China China, yeah.
À, anh quay phải. Ờ.
Halong Halong, yeah Halong.
Hello.
यस्तो राम्रो छ। Okay, bye Bye.
À.
यो बाटो चाहिँ हालोङ पुगिन्छ भने यताबाट चाहिँ बोर्डर पुगिन्छ। अनि यो बाटो पनि पुग्न चाहिँ सकिन्छ यो बाटोबाट पनि, तर हालोङ चाहिँ छुँदैन कि, अलिकति छुँदैन, यस्तो तलतिर चाहिँ आउनुपर्छ। अनि यो बाटो गयो भने चाहिँ हालोङ हुँदै बोर्डर जान सकिन्छ। म चाहिँ यो माथिको बाटो जाँदैछु, यो जङ्गलको बाटो पनि हो। अनि यताबाट चाहिँ हावा अलि धेरै लाग्ने भएकोले यताबाट जाँदैछु म। साँझ भइसकेको छ, कति साँझ भइसक्यो, 5:30 भएको छ। यहाँबाट एउटा चुवा देखेको छु मैले, यहाँबाट 16 किलोमिटर रहेछ। आज लगभग 90 किलोमिटर कभर गरेँ। अनि त्यो चुवामा पुग्यो भने चाहिँ लगभग 100 किलोमिटर हुन्छ आज। एकदमै कडा परिश्रम आज। अनि एकजना भ्युवर्सले चाहिँ साइकल देखाउनु पऱ्यो भनेर भन्नुभएको थियो। मेरो यो साइकलको अवस्था चाहिँ अहिले यस्तो छ। यो मेरो TRS को साइकल हो। यो नर्मल एउटा साइकल मलेसियामा किनेको मैले यो अराउन्ड $100 मा। यस्तो खालको भइसक्यो पुरै, यो बिग्रिन लागिसक्यो अहिले त। र यसले म अब सायद 1000 किलोमिटर पनि चलाउँदिनँ होला यसले। म बढीमा चलाएँ भने 1000 किलोमिटर मात्रै हो चलाउने यो साइकलले। एकदमै सुन्दर ठाउँमा आइपुगेको छु। चारैतिर हरियाली अनि पहाडहरू यस्तो छ। देख्न सक्नुहुन्छ चारैतिर पहाड छ, पुरै पहाडै पहाड। यो तलतिर चाहिँ सुन्तलाको बोट जस्तो छ सानसानो। र यो चाहिँ फोहोर राख्ने भाँडा भयो यो यहाँको। यस्तो एउटा अचम्म लाग्दो कुरा के देखेँ भने बिहान पनि देखिरहेको थिएँ, त्यहाँ चङ्गा उडाइरहेको छन् के, कसले उडाउन्छ कसले उडाएको देख्न सक्नुहुन्छ, चङ्गा उडाइरहेको छ। कस्तो दसैँको भाइब्स आउने। ए यहाँ बच्चाहरूले उडाइरहेछन्, लट्टाइ धागो सब रहेछ त। यहाँनिर चाहिँ एउटा घरको यो कम्पाउन्ड देखेँ कि मैले, यहाँनिर ठ्याक्क टेन्ट लगाएर सुत्न मिल्ने ठाउँ रहेछ। अनि यहाँनिर एकचोटि बास माग्छु म, ल एकचोटि बास माग्छु, दिनुहुन्छ कि हुन्न हेरौँ। वेट वेट वेट, यहाँ मिल्न चाहिँ मिल्ने रहेछ टेन्ट लगाएर सुत्नलाई, दिनुहुन्छ कि हुन्न थाहा छैन मलाई। Read Vietnam Vietnam Vietnam.
Việt Nam, ý là ông bảo quay gì?
Ông bảo cho ông ngủ đây một đêm, ông có lều.
Có liều à?
Ừ. Ok.
Okay,
Ok.
Mưa.
thank you thank you, come on
Ok. Ok.
Nhưng mà mưa đến mưa thì gió thổi bay người ta.
come on come on.
Ý là ông bảo cho ông dựng lều đâu một hôm.
यो ठाउँ चाहिँ एकदमै राम्रो छ कि, एकदमै पर्फेक्ट ठाउँ छ कि यहाँनिर सुत्नको लागि। हेर्नु यहाँनिर त्यो घाँसहरू टक्क मिलिएको छ होइन, चिसो पनि लाग्दैन, एकदमै राम्रो छ कि, बेस्ट ठाउँ छ। त्यही भएर यतातिर सुत्नलाई चाहिँ हुन्छ जस्तो लाग्छ। एकैछिनमा पाइयो कि, फर्स्टमा आएको थिएँ मैले, फर्स्टमा बास पाइयो। धेरै धेरै धन्यवाद। गुम्बा पुग्नको लागि चाहिँ जम्मा 10 किलोमिटर बाँकी थियो, तर रात परिसकेकोले चाहिँ मैले यहाँनिर बासमा आएर मैले टेन्ट पनि रेडी गरिसकेँ। अनि मैले आज एकैचोटि 4वटा हो कि 3वटा प्रोभिन्स क्रस गरेको छु कि। हानोई अनि अरू दुई तिनवटा प्रोभिन्स छ जुन म तल नाम चाहिँ तल मेन्सन गरिदिन्छु, 3वटा प्रोभिन्स। अनि अहिले चाहिँ म कुन प्रोभिन्समा छु भने क्वाङनी प्रोभिन्समा छु अहिले चाहिँ म। अनि त्यसपछि मेरो टेन्ट र आजको बसाइ र यहाँ हुनुहुन्छ हाम्रो दाइ, यस्तो भएको छ उहाँले। आज मैले विस गरिरहेको थिएँ कि बाटोमा अम्बा बेचिरहेको देखिरहेको थिएँ, अनि त्यसपछि विस गरिरहेको थिएँ खान पाएँ भने भनेर, ठ्याक्कै मलाई पाएँ, आज पाएँ कि मैले। यसरी कत्रो ठुलो कि अम्बा पनि। What is this called? What is this? This? This?
Quả ổi.
Quả ổi.
Quả ổi.
Quả ổi.
Ừ.
Quả ổi.
Quả ổi.
Quả ổi रहेछ यसको नाम चाहिँ, quả ổi। अनि यहाँनिर Quả ổi।
Việt Nam gọi quả ổi.
Hello, xin chào.
Hello, xin chào.
Xin chào. Hello.
Có biết nói tiếng Việt không?
Hả?
Có biết nói tiếng Việt không?
No, Vietnam.
Thế bạn là người nước nào?
Nepal.
À, Pakistan á?
Me Nepal.
À, Nepal.
Nepal, Nepal.
Nepal á?
Yeah, Nepal. Hello.
Thế đi du lịch lâu chưa?
Hả?
Sang Việt Nam lâu chưa?
No, Vietnam.
Hả?
Wait, I translate. मलाई चाहिँ भित्रै बोलाउनु भएको छ खाना खानको लागि। म 100% स्योर थिएँ कि खाना खानको लागि चाहिँ बोलाउनुहुन्छ भनेर। अलिअलि भोक पनि लागिरहेको छ। अनि यहाँनिर मैले देखेँ कि यो जुन छ नि यो, यसलाई के अरे के भन्छ अरे, आलु पखडा भन्छ होइन नेपालमा, यो यहाँ पनि पाइने रहेछ कि। यस्तो पखडा एकदमै यो मिठो मिठो हुन्छ, जस मलाई चाहिँ मिठो लाग्छ यो। अनि यहाँको आमामा यो अम्बा यत्रो ठुलो छ नि, यो आफूले अलि नछोइदिउँ, कत्रो ठुल्ठुलो अम्बा हो क्या। अनि यहाँनिर चाहिँ अहिले डिनर खानको लागि बोलाउनु भएको मलाई, म त्यहाँ भिडियो एडिट गर्दै थिएँ अनि बोलाउनु भएको चाहिँ नुहाउन चाहिँ पाएको छैन, नुहाउनको लागि चाहिँ अहिलेसम्म भन्नुभएको छैन, अब भन्नुहुन्छ कि हेरौँ। यो चाहिँ मैले अब अलिकति दिनुभएको छ, म खाँदिनँ खाँदिनँ भन्दै थिएँ, अलिकति भयो भने खाऊ न, यो मेडिकल वाइन हो भनेर भन्नुभएको कि, त्यही भएर अलिकति भए नि अब खाइदिनै पऱ्यो, नाइ नाइ भन्दै थिएँ। अनि यो चाहिँ सायद टोफु भन्दा रहेछ नि यसलाई चाहिँ, टोफु।
Đậu phụ, đậu phụ.
Tofu.
Đậu phụ.
Okay, यसलाई टोफु भन्दा रहेछ। अनि यो चाहिँ मैले समुद्रको लेउ भयो, कमेन्ट गर्दै हुनुहुन्छ, यो भिडियोमा कमेन्ट गर्दै हुनुहुन्थ्यो।
Canh rau đay, thịt rang.
Okay, यो भिडियोमा कमेन्ट गर्दै हुनुहुन्थ्यो समुद्रको लेउ भनेर, यो होइन अरे।
Rau cải xào.
यहाँनिर साग भयो।
Ừ.
यहाँ म लेखौँ न, I don't eat beef.
No, no.
No, okay.
Thịt lợn nói là gì nhỉ?
Speak here.
Đây là thịt lợn.
This is pork. Okay, pork. Okay.
Đây.
What is your YouTube channel? Let me search. Let me search.
Cái gì? Chị nghe chị
Nó bảo để nó tìm cho, để nó ấn cho. Let me search.
Chị nghe của cái YouTube luôn hả?
Đúng rồi.
Chị kia nó thử. Rồi chị tao tìm cho nó gì?
जिन्दगीमा यही गाह्रो लाग्छ मलाई, यो यस्तरी यो चपस्टिकले राइस खान्छ नि यार, अचम्म छ भने। यो अलिअलि चाहिँ आउँछ मलाई नि, लगेर आउँदै आउँदो रहेछ। ओइ आइज न, आइज न बे, यस्तो नआउने। No, spoon, spoon, spoon.
Ăn đi, ăn đi để ăn nhìn.
Do you want to? Yeah, spoon. यसले त मलाई यो यिनीहरूको यो स्किल चाहिँ मन पऱ्यो कि यस्तो राइस पनि चपस्टिकले खाने।
Rau ấy thì xanh cái vàng cũng vàng.
Cheers.
Cheese.
Oh.
Dô, 1 2 3 dô. Dô.
Okay. जो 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 ओके।
Dô,
चियर्सलाई जो भन्ने रहेछ। कसरी खाने त यस्तो?
Bao nhiêu tuổi rồi?
Wait. Oh.
Năm nay bao nhiêu tuổi rồi?
How old are you this year? Okay. I am 25 years old.
25 tuổi.
Ít tuổi.
Yeah, Titwe.
Biết nhưng mà không biết lắm.
उता त्यो दाइहरू पनि सुतिसक्नुभयो, म पनि यहाँ आइसकेँ टेन्टभित्र। Good night guys, subscribe my YouTube channel. एउटा सब्सक्राइबले मलाई धेरै ठुलो राहत मिल्नेछ, सो सब्सक्राइब गरिदिनु होला। Good night, stay tune,